आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कृषि संवादको विशेष प्रस्तुति, कृषि टेलिभिजनको विशेष प्रस्तुति हो कृषि संवाद। आज हामीले अलि फरक विषयलाई, दुईवटा विषयलाई सँगै जोड दिन खोजिराखेका छौँ र आज हामीसँग खाद्य सुरक्षा सम्बन्धी काम गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र खाद्य प्रविधिमा चाहिँ नेपालमै पहिलो पटक महेन्द्र विद्याभूषण उपाधि प्राप्त पनि हुनुहुन्छ आजका अतिथि। यसै गरी सप्तकोशी डेभलपमेन्ट बैङ्क लिमिटेडका अध्यक्ष पनि हुनुहुन्छ। हामी आज उहाँसँग विशेष संवाद गर्दैछौँ। वित्तीय संस्थाहरू चाहिँ कृषि क्षेत्रको लागि कसरी चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ, सँगसँगै चाहिँ खाद्य सुरक्षासँग सम्बन्धित पनि हामीले प्रयोग गरेका खाद्यहरू चाहिँ कति मात्रामा चाहिँ मानव स्वास्थ्यको लागि फाइदाजनक छन् भन्ने कुराको सेरोफेरोमा पनि आज हामीले अपडेट हुने प्रयास गरेका छौँ। आज हामीसँग तारानाथ निरौला हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। तारानाथ सर नमस्ते, यहाँलाई स्वागत छ।
हस् ल, नमस्कार नमस्कार, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ सर? निकै व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभएको छ, हामी धेरै आभारी छौँ।
हस्, thank you thank you thank you.
केमा व्यस्त हुनुहुन्छ सर अहिले?
म चाहिँ एउटा उद्योग छ मेरो, यो Virat health food products private limited भन्ने, म त्यसको म्यानेजिङ डाइरेक्टर हो, संस्थापक म्यानेजिङ डाइरेक्टर। करिब करिब हामी 58-59 सालदेखि त्यो क्षेत्रमा काम गर्दैछौँ। अघि नै सरले परिचय दिनुभयो, म चाहिँ खाद्य विशेषज्ञ भएको नाताले पनि मेरो अलिकति रिलेसन त्यतातिर, र मैले अलिकति लामो समय यो आर्थिक उपार्जनमा भूमिका निर्वाह गरेको हुनाले म अहिले एउटा ब्याङ्कको चेयरम्यान पनि छु, संस्थापक नै हो म। यो सप्तकोशी डेभलपमेन्ट लिमिटेडको म संस्थापक अध्यक्ष हो र अहिलेसम्म मैले अध्यक्षतामा रहेर काम गरिरहेको अवस्था छ।
सप्तकोशी डेभलपमेन्ट ब्याङ्क धेरैवटा सेक्टरलाई सँगै अगाडि बढाउनु भएको छ। मैले आज अलिकति खाद्य सुरक्षाको विषयमा बढी केन्द्रमा पनि हुन खोजेँ।
हजुर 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 हजुर
यहाँ हामीले पृष्ठभूमि पनि भनेका थियौँ, यहाँले उपाधि नेपालकै पहिलो पटक यो एउटा विशेष खालको उपाधि प्राप्त पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
खाद्य सुरक्षा किन आवश्यक छ, हामीले किन बुझ्नु आवश्यक छ र हामीले चाहिँ यो क्षेत्रका कुराहरू किन जान्नु आवश्यक छ, यो अपडेट गरिदिनुहोस् न।
ल, धेरै धन्यवाद, राम्रै प्रश्न छ। अब हाम्रो मानव शरीर पञ्चतत्त्वले बनेको भन्छ होइन, तपाईँ हामी जानकार छौँ। हाम्रो मानव जीवनको प्रक्रियाको सुरुवात हुने नै तपाईँको हर्मोनको डेभलपमेन्टबाट सुरु हुने, त्यसमा पनि त्यो हर्मोनको डेभलपमेन्टबाट हाम्रो शरीरको स्वरूप ग्रहण गर्नको निम्ति आमाको गर्भमा भ्रूण र डिम्बको मिलन भइसकेपछिको प्रारूप तयार पार्ने भनेको पौष्टिक तत्त्वहरू, त्यो हर्मोनलाई ग्रो हुन चाहिने पौष्टिक तत्त्वहरू नै हाम्रो लाइफ मेटेरियलको रूपमा खाद्य पदार्थहरू हुन्। जुन चिज हामीहरूले ग्रहण गर्छौँ मानव सभ्यताको विकासको चरममा पुगिसक्दाखेरि त्यसको गुण पनि त्यही ढङ्गले आउँछ। यहाँहरूले सुन्नु भएको होला, अलिक यो के भन्छ, सात्विक खाना खाने मान्छेहरू अलिक सात्विक टाइपकै हुन्छन् है,
भन्दा सामान्य लाग्छ तर कुरा गहन छ।
कुरा गहन छ। र अलिकति यो चाहिँ अर्कै किसिमले होइन, अर्कै किसिमले सात्विकदेखि बाहेकको खाना खाने मान्छेहरूको स्वभाव चाहिँ त्यही ढङ्गले डेभलप हुन्छ है। भन्नुको अर्थ के हो भने हामीहरूले खाद्य पदार्थमा पाइरहने पौष्टिक तत्त्वहरू, कुन कुन पौष्टिक तत्त्वहरू हाम्रो माताजी वा पिताजीहरूले पहिले ग्रहण गर्नुभएको छ र माताजीको गर्भमा हाम्रो विकास हुन थालिसकेपछि माताजीले ग्रहण गर्ने खाद्य पदार्थहरूको अवस्था के छ, गुणस्तर के छ, पौष्टिक तत्त्वहरू कति प्राप्त भएको छ, कुन क्वालिटीको खाद्य पदार्थहरू उहाँले प्रयोग गर्नुहुन्छ, त्यसमा हाम्रो जीवनको क्रम सुरु हुन्छ र हाम्रो नेचर पनि त्यस्तै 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 ढङ्गले डेभलप भएको हुनाले यसको महत्त्वको त यो के भन्ने, अब यहाँको नामसँग जोडिन्छ, असीमित छ। भेरी फ्रेङ्कली भन्नुपर्दा यसको व्याख्या विश्लेषणै असीमित छ। हामी किन मानिस फरक फरक हुन्छ, किन मानिसको स्वभाव फरक फरक हुन्छ, किन मानिस स्वभाव परिवर्तनशील भएर जान्छ भन्ने विषयवस्तु चाहिँ आमाको गर्भमा हुँदा हामीहरूले लिने पौष्टिक तत्त्व, आमाको गर्भबाट बाहिर आइसकेपछि हामीहरूले खाने पौष्टिक तत्त्व र हाम्रो जीवनक्रमको विकासमा हामीहरूले खाने खाद्य पदार्थहरूको सम्मिश्रणले नै हाम्रा स्वभावगत कुराहरूलाई पनि सँगसँगै परिवर्तन, सँगसँगै डेभलप गरेर लगेको हुन्छ। त्यसैले मान्छेको नेचर पनि सँगसँगै फरक भएर गयो।
अहिले चाहिँ हामीले एक्चुअल हेर्दा चाहिँ हामीले विषाक्त खाना खाएका छौँ धेरै, अनि सन्तुलित आहार पनि छैन। अर्को कुरा चाहिँ अस्तव्यस्त जीवनले गर्दा चाहिँ हामी धेरै रोगी भएका छौँ।
हजुर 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 हजुर। अब यो विषयलाई चाहिँ हामीहरूले कहाँ जोड्नु पर्ला र पर्छ भने हामीसँग पृथ्वी त यति नै हो नि, पृथ्वी त बढ्या छैन नि, होइन? हाम्रो खाद्य पदार्थ उब्जनी हुने ठाउँहरू त यो पृथ्वीभरिकै उर्वर भूमिहरू मात्रै हो नि त, राइट? तर सङ्ख्या त, मानवको सङ्ख्या त वृद्धि भइरहेको छ हामीसँग उत्पादनशील क्षेत्रहरू अत्यन्त सीमित छ, त्यो बढ्न सक्दैन, राइट? जति छ त्यसको अलिकति क्षेत्र विस्तार गरौँला, तर भूगोल नै परिवर्तन गर्न सक्ने अवस्था हामीसँग छैन। तर मानिसहरूको सङ्ख्या त वृद्धि भइरहेको छ, होइन? हाम्रा निड, हाम्रा आवश्यकताहरू धेरै वृद्धि भएका छन्। पहिले पहिले खेतबारीमा चाहिँ धान फल्ने खेतमा अहिले पिच बाटो कुदिरहेको छ, त्यहाँ हामीहरूले कालो पत्र गरेका छौँ। भनेपछि हाम्रा उर्वर भूमिहरूको पनि सीमितता हुँदै आएको छ, घट्दैछन्।
घट्दैछन्।
हाम्रा उर्वर भूमिहरू घट्दैछन्, हाम्रो खाद्य पदार्थको निड चाहिँ बढ्दैछ। अब हाम्रो खाद्य पदार्थको आवश्यकतालाई परिपूर्ति गर्न के गर्नु पर्यो त भन्दाखेरि ढिलो समयसम्म रहिरहने, धेरै खाले उत्पादन हुन सक्ने अथवा अत्याधिक मात्रामा उत्पादन हुने खालका खाद्य वस्तुहरूको उत्पादन गर्नु पर्यो। मेन कुरा यो।
जस्तै
जस्तै धान पहिले पहिले एक बिघामा 60 मन फल्थ्यो भने अब हामीहरूलाई 200 मन, 150 मन, 100 मन फल्ने खालको चाहियो, होइन? हाइब्रिडाइजेसनको कुरा आयो, लिङ्केज आयो, तपाईँको चाहिँ खाद्य पदार्थहरूको हर्मोन नै एड गरेर एकदमै चाहिँ अत्याधिक फल प्राप्त हुने खालका अन्न अनादिहरू लाउनु पर्यो। एक्जाम्पल यहाँलाई बताइदिन्छु, हाम्रो पहाडतिर अथवा हाम्रो तराईतिर पहिले के गरिन्थ्यो त भन्दाखेरि लोकल मकै, नेपालको लोकल मकै जसको आयु 18 महिना हुन्थ्यो। अहिले पनि त्यतातिर उत्पादन हुने मकै 18 महिना हुन्छ। तर अब हामीहरूले के गर्यौँ भन्दाखेरि त्यो मकै अलिक कम फल्ने, हाम्रो निड बढ्यो है। अब निड बढेपछि के भयो त भन्दाखेरि मकैको उत्पादन बढाउनु पऱ्यो। बढाउने बित्तिकै के गर्यौँ, हामीहरूले हाइब्रिड मकै ल्याएर लगाउन थाल्यौँ। त्यो हाइब्रिड मकैको आयु 3 महिना, 18 महिना थियो, अब कति आयो? 3 महिना आयो। भनेपछि हामीहरूले नै हाम्रो निडलाई फुलफिल गर्ने न्युमा हाम्रा उत्पादनशील क्षेत्रहरूलाई सीमिततातिर लग्यौँ अनि उत्पादन हुने वस्तुहरूलाई उत्पादन बढाउने न्युले हाइब्रिडाइजेसनमा गयौँ, एउटा पक्ष। अर्को पक्ष, जब हाम्रो उत्पादनशील क्षेत्र सीमित बन्छ, उत्पादित वस्तु लामो समयसम्म टिकाउनु पर्यो। हाम्रो निड त लामो समयसम्म छ नि। मकैको उत्पादन 12 महिना गऱ्यौँ न भने त अब वैशाख जेठमा असारमा तराईतिर चाहिँ फलेको मकैलाई एक वर्ष राख्नु पर्यो, भदौ असोज कार्तिकमा पहाडतिर फलेको मकैलाई फेरि फेरि अर्को वर्षसम्म राख्नु पर्यो। भन्दाखेरि हामीहरूले हाम्रो सिजनल प्रडक्टहरू जो छ त्यसलाई लामो समयसम्म टिकाएर राख्नको निम्ति के गर्छौँ हामी भन्दाखेरि एउटा काम गर्छौँ, धेरै उत्पादन गर्नको निम्ति केमिकल फर्टिलाइजरको प्रयोग, है, प्राङ्गारिक मलतिर बिर्स्यौँ हामीहरूले, धेरै उत्पादन दिनु पर्यो। अर्को के गर्छौँ, त्यसलाई लामो समयसम्म टिकाएर राख्नको निम्ति विषादी प्रयोग गर्छौँ। एज पर एग्रिकल्चर, तरकारीको खेतीको कुरा गरौँ हामीहरूले, कृषिमा तरकारीजन्य पदार्थहरू, होइन, विषादी प्रयोग गर्ने, तत्काल किराले खाने, त्यो ठाउँबाट रोक्ने खालको प्रविधिको जो हामी प्रयोग गर्छौँ, त्यसले गर्दाखेरि यहाँले भने जस्तो ठ्याक्कै कहाँ गएर जोडियो त भन्दाखेरि यी वस्तुहरू चाहिँ हाम्रो शरीरको निम्ति विषादी प्रयोग गरेका वस्तुहरूको केही न केही रेजिड्यू हाम्रो शरीरभित्र जाने र हाम्रो चाहिँ तपाईँको के अरे इम्युनिटी पावर अथवा रोग प्रतिरोधात्मक शक्तिलाई त्यसले कमजोर बनाइदिने अनि हामी चाहिँ स्वतः कमजोर बन्दै जाने खालको। अहिले आयु बढ्यो भन्दैछौँ नि हामी, आयु कसरी बढेको छ भन्दा हामीले प्रोपर न्युट्रिसन ग्रास्प गरेको कारणले आयु बढेको छैन। हामीहरूले मेडिसिनको कारणले, औषधि प्रयोग गरेको कारणले हाम्रो आयुलाई अलिकति माथि बढाएको छौँ। हाम्रो नेपालको चाहिँ औषध आयु अब पहिलेको भन्दा करिब करिब 4 देखि 5 वर्ष बढेको अवस्था छ। कारण के हो त भन्दा औषधिको प्रयोग। मान्छे मर्ने आँट्यो भने औषधिको प्रयोग गरेका छौँ, तर हामीहरूले स्वस्थप्रद खानेकुराहरूको चाहिँ प्रयोग गर्न सकेका छैनौँ। मेन कारण यही हो कि हामीहरूको शरीरमा आउने खाद्य पदार्थहरू केमिकल फर्टिलाइजर विहीन र इन्सेक्टिसाइड विहीन बन्न सकेको छैनन्।
अब लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभएको छ, सरकारी कुराहरू यो समयमा थोरै हुन्छन्, जति कुरा आए पनि अझै हामीलाई लाग्छ यहाँहरूको अनुभव हामी सबैले साट्नुपर्छ, मनन पनि गर्नुपर्छ।
हजुर हजुर,
अब खाद्य सुरक्षाको कुराहरू आउँदा हाम्रो जीवनसँग जोडिएको कुरा पनि भयो। हामीले हाम्रो जीवनलाई चाहिँ अब कतातिर लाने भन्ने कुरा त आफैमा निहित पनि भयो, तर हामी चाहिँ विभिन्न बाह्य कारण, आफू केयर हुँदाहुँदै पनि बाह्य कारणले गर्दा पनि यसरी चाहिँ यो रुमलिएको षड्यन्त्र भनौँ यसलाई, अथवा कुनै एउटा घटनामा चाहिँ हामी परिबन्धले पनि परिसकेका छौँ, जसले गर्दा हामी रोगी भएका छौँ।
डेफिनेटली हो परिसकेको छ, हो
अब हामीले रोगी भइसक्यौँ, अब हामीले पहिला के गऱ्यौँतिर नलागौँ, अब विकल्पतिर जाउँ। किनकि अब यसले यो गरौँ उसले यो गरौँ भन्नतिर भन्दा पनि हामी अब विकल्प चाहिँ के हुनसक्छ, यहाँ आफै विज्ञ पनि हुनुहुन्छ यो क्षेत्रमा, अबको विकल्प के देख्नुहुन्छ यहाँले?
हजुर। अत्यन्तै सराहनीय विषयवस्तु छ। अब यो कृषिसँग सम्बन्धित टेलिभिजन प्रसारण भएको छ, त्यसैले यहाँहरूले जे नौलो अभियान सुरु गर्नु भएको छ, मैले यो विषयसँग जोडेर यहाँहरूलाई पहिले त म धन्यवाद र बधाई दिन चाहन्छु। यहाँहरूले नेपालमा एउटा नौलो प्रयास सुरु गर्नुभएको छ। यो नौलो प्रयासले मलाई लाग्छ हाम्रो सामाजिक संरचनाभित्र रहिरहेका विकृतिहरूको अन्त्य गर्नको निम्ति र हामीहरूले खाद्य उत्पादन गर्दा अपनाइरहेका विधिहरूलाई परिमार्जन गरेर यसलाई चाहिँ प्राङ्गारिक युक्त बनाउने प्रविधिमा यसले बढी टेवा देला भन्ने मेरो आशा छ। यहाँहरूलाई पहिले म त्यो शुभकामना दिन्छु। अब दोस्रो जे यहाँले प्रश्न जोडेर लिएर आउनु भएको छ, अब हामीहरूको फुड ह्याबिट मानिसहरूको डे बाई डे परिवर्तित छ, होइन, डे बाई डे परिवर्तित छ। अब त्यो डे बाई डे परिवर्तित, दिनदिनै परिवर्तन भएको फुड ह्याबिटलाई हामीहरूले हाम्रो चाहिँ परम्परागत खाद्य पदार्थहरूको क्वालिटीसँग कसरी म्याच गरेर लिएर जाने, यो नै अहिलेको प्रमुख चुनौती हो। यहाँलाई 3 दिन अगाडि मैले चाहिँ विराटनगरमा यो प्रदेशको समृद्धिमा वित्तीय क्षेत्रको आवश्यकता र भूमिका के छ भन्ने विषयमा एउटा चाहिँ प्रदेश स्तरीय कार्यशाला गोष्ठी सञ्चालन गरेर आएको है। हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर, योजना आयोगको पूर्व उपाध्यक्षज्यू पनि सँगै हुनुहुन्थ्यो, नेपाल राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नर पनि सँगै हुनुहुन्थ्यो, उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। हामीहरूको मूल उद्देश्य भनेको यसैसँग लिङ्केज थियो। वित्तीय क्षेत्रको लगानी पनि अब व्यावसायिक मात्रै हुनुहुँदैन है, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीसँग अगाडि बढ्दाखेरि नर्मल पिपुलहरूलाई साक्षर गराउने कसरी? साक्षर भनेको क ख ग भन्न खोजे होइन मैले यहाँ। साक्षर भनेको हामीहरूले विषादीजन्य पदार्थहरू उत्पादन गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो टोटल इम्प्याक्ट कहाँ पुर्याउँछ, लाइफ साइकललाई कहाँ पुर्याउँछ, लाइफको चाहिँ ग्रोथ पोजिसनलाई कहाँ पुर्याउँछ भन्ने कुरामा निर्भर हुनुपर्छ। मान्छे किन पुड्को हुन्छ, मान्छेको हाइट किन होचो हुन्छ? ओहो मेरो त चाहिँ जेनेटिक उनै हो, मेरा बाउ पुड्का भए म मेरो चाहिँ के अरे चाहिँ छोरो पनि पुड्को हुने भयो, म पनि पुड्को जन्म, मेरो हजुरबा पनि पुड्को, अथवा मेरो बाउ अल्गो थियो त्यसैले म अल्गो भएँ, होइन? यी सबै बाउ अल्गो भएका मान्छेहरूको छोरो पनि पुड्को छ। कारण के हो त भन्दाखेरि हामीहरूले दिने न्युट्रिसन, जुन हाम्रो चाहिँ प्रोटिन तपाईँको भित्रको चाहिँ हाम्रो चाहिँ यो भर्टेब्रा अथवा यो हाड जोर्नीहरूको जे विकासको निम्ति जानुपर्थ्यो त्यो जान सकेन। त्यसैले हामी न्युट्रिसनमा कमजोर भयौँ। यसको निकास बलियो बनाउनको निम्ति अब हामीले प्राङ्गारिक मल उत्पादनमा लाग्नु पर्यो, प्राङ्गारिक खेतीमा लाग्नु पर्यो। अहिले एउटा नयाँ चाहिँ तपाईँको फेसन आएको छ नि, होइन, अर्ग्यानिक भनेर। के भन्न खोजे? हिजो त अर्ग्यानिकै थियो नि, हाम्रा बाबुबाजेले त त्यही अर्ग्यानिक खाए नि, होइन र? हिजो माछा मासुको प्रयोग अत्यन्त न्यून हुन्थ्यो, अर्ग्यानिक पदार्थकै प्रयोग बढी हुन्थ्यो, गाईको, भैँसीको, गोरुको, राँगाको गोबर मल प्रयोग हुन्थ्यो। जङ्गलबाट पतझरहरू ल्याएर उनीहरूलाई ओछ्याउने ओछ्याइदिएर त्योबाट खाल्डामा हालेर मल बनाएर त्यो चाहिँ प्रयोग हुन्थ्यो,
गोबरसँगै त्यो पनि मल बढी हुने भयो।
मल पनि बढी हुन्थ्यो। अब हामी चाहिँ सिकाउनेतिर गयौँ क्या, त्यो कल्चरलाई प्रोटेक्ट गरेर लिएर विकास गरेर गएको भए सायद अहिले नेपालले एउटा काँचुली नै फेर्थ्यो होला। जसरी वातावरण संरक्षणमा नेपालले अन्यत्र मुलुकबाट रोयल्टी पाइराखेको छ, होइन, वायु प्रदूषणमा नेपाल कम भएको, हरियाली बढी भएको कारणले जसरी नेपालले रोयल्टी पाइरहेछ त्यसले विकास निर्माणको काममा केही भए पनि योगदान पुर्याएको छ। यदि यो प्राङ्गारिक मलको उत्पादनलाई त्यतिखेरको उत्पादनलाई हामीहरूले जस्ताको तस्तै राख्न सकेको भए हामी के गर्थ्यौँ, विकास गर्थ्यौँ। तर हामी अलिक त्यो क्षेत्रमा कमी भयो, छिट्टो उत्पादन गर्ने, तुरुन्तै लाग्ने, होइन? तपाईँले चाहिँ आर्टिफिसियल मेन्युर, केमिकल फर्टिलाइजर लाग्ने बित्तिकै के भयो, उत्पादन स्वाट्टै बढ्यो। तर यता चाहिँ जमिनको उर्वर शक्ति घट्यो भन्नेतिर हाम्रो कहिले पनि क्यालकुलेसन भएन। जब जमिनले उत्पादन दिन छोड्यो, अब केमिकल फर्टिलाइजरले पनि उत्पादन दिन नसक्ने गरी माटोको चाहिँ त्यो कडापन डेभलप भयो, बल्ल अब हाम्रा चेत खोल्दैछन् है, अब यतातिर लाग्नु पर्यो भनेर।
अब यतातिर लाग्नु पर्यो भन्ने कुरा।
हिजोको हाम्रो चाहिँ तपाईँको सांस्कृतिक प्रविधि जे थियो, हाम्रो सांस्कृतिक प्रविधिको संरक्षण गर्नु नै नेपालको निम्ति एउटा उत्तम विकल्प हो र गर्नुपर्ने त्यही नै।
अब यहाँनिर यहाँले जोड्दै गर्दा मैले ठ्याक्कै यो प्रसङ्ग जोडेँ। नेपालमा चाहिँ रासायनिक मल 2022-23 सालमा मात्रै भित्रेको, धेरै लामो इतिहास पनि छैन र यो 2 दशक जति 20 देखि 25 वर्षको अन्तरालमा चाहिँ अत्यधिक मात्रामा प्रयोग भएको तथ्याङ्कले देखाउँछ।
एकदम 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 थियो हो।
र यहाँनिर पनि अलिकति मध्यमवर्गीय र तल्लो स्तरका किसानहरू चाहिँ अलिकति क्यान्सर लगायत अलि दीर्घ रोगीबाट पीडित भएका छन्। यसमा पनि एउटा रिसर्चले भन्दैछ एउटा यस्ता खालका विषादीहरू चाहिँ प्रयोग गर्न नजानेर अथवा अत्यधिक मात्रामा प्रयोग गरेर चाहिँ यो हुनसक्छ भन्ने कुराहरू पनि आइराखेका छन्। यो विषय एकदम भयावह बन्दैछ। अब यसका विकल्पहरू चाहिँ हामीले मात्रै होइन, राज्यले सबै क्षेत्रबाट सोच्नुपर्ने समय आइसकेको छ। यहाँले यो विषयलाई कसरी लिनुहुन्छ र यहाँले पनि एउटा विशेष भूमिकामा पनि हुनुहुन्छ, यहाँ जस्ता व्यक्तिहरूको खाँचो छ, विज्ञहरूको खाँचो छ र उहाँहरूको अनुभव चाहिँ हामीले पुर्याउनुपर्छ, हाम्रो पनि जिम्मेवारी रहेको छ।
होइन हो।
यो विषयलाई कसरी लिनुहुन्छ?
अब यो विषय हाम्रो कहाँनिर गएर लिङ्केज छ अहिलेको अवस्थामा भन्नुहुन्छ भने हामी कहाँ परनिर्भरता अत्याधिक छ, हामी परनिर्भर छौँ। हामी लाइफलाई इजी बनाउन चाहन्छौँ। हाम्रो कल्चर कसरी आयो भने हामीहरूले काम गर्नु परेन भने जीवन सुखी भयो भन्ने ठान्छौँ है।
एउटा शौकिन हुन थाल्यौँ, अल्छी हुन थाल्यौँ।
हो, शौखिन भन्दाखेरि पनि शौखिन सुखी भएको अनुभूति गर्न थाल्यौँ।
ए
आज दिनभरि मैले घाम तापेर बस्नु पर्यो भने म जति सुखी कोही भएन क्या, मेरो अनुभूति त्यो हो। तर मैले यहाँ चाहिँ अघि जीवन पद्धतिसँग जोडेर भन्नुपर्दा हाम्रो जीवन त स्वचालित यन्त्र हो नि, जन्मेदेखि अहिलेसम्म चलेको छ, कसले चलाएको छ? हाम्रो जीवन स्वचालित यन्त्र हो। यो स्वचालित यन्त्र चलाउनको निम्ति सर्टेन नर्म्स छ, त्यो नर्म्सको परिपालना भयो भने यो जीवन चलिरहन्छ। यहाँलाई याद होला, एउटा गाडी चाहिँ कहीँ ब्रेक फेल भयो, ठाकठुक पार्छ, ब्रेक लगाउँछ, बनाउँछ, चलेर जान्छ। इन्जिन स्टार्ट भएन, फेरि वर्कसपमा घिसार्दै भए पनि लिएर जान्छ, अनि इन्जिन यता त्यता बनाउँछ, डिजल सिजल पेट्रोल सेट्रोल के के चाहिने इन्धन हाल्छ, फेरि स्टार्ट गरेर लिएर जान्छ। मानव इन्जिन बन्द भएपछि चलाएको कहीँ याद छ यहाँलाई? छैन नि। स्वचालित यन्त्र हेर्नुहोस् है, यो चलेदेखि जुन दिनदेखि चल्न सुरु भयो त्यो दिनदेखि अहिलेसम्म चलिरहेको छ। यति व्यवस्थित स्वचालित यन्त्र छ। तपाईँ हामीहरूले कुनै खानेकुरा हाम्रो मुखमा राख्यौँ भने यो मुखको हाम्रो टेस्ट बढ्छ नि, यो स्वाद ग्रन्थि, अलिकति मैले लिङ्केज गर्न खोजेँ है, ठ्याक्कै यहाँको विषयसँग लिङ्केज गर्न खोजेँ। यो स्वाद ग्रन्थीले हाम्रो यो टाउकोमा माथि यो सरकार जस्तो के राष्ट्रपति जस्तो यो माथि खबर गर्छ, सरकार यहाँ त चाहिँ एकदम राम्रो खालको खानेकुरा आयो, के गरौँ भनेर यसलाई सोध्छ। हेर्नुहोस् है, दैनिक सञ्चालन पद्धति म तपाईँलाई बताउँदैछु। अनि त्यसपछि यहाँ पछाडि हाम्रो यो शरीर सञ्चालनको निम्ति चाहिने यो ब्रेन, यो चाहिँ सुषुम्ना शीर्षक भन्छ, स्पाइनल कर्ड। स्पाइनल कर्डलाई यसले अराउँछ, ए बाबु त्यहाँ जाँच त कस्तो खालको चिज छ भनेपछि यसले यहाँ जाँच्छ, जाँच्दाखेरि ठिक रहेछ भने यहाँ पर तुर्लुङ्ग झुन्डेको एउटा चाहिँ सेक्युरिटी गार्ड छ हाम्रोमा, कति सरले याद गर्नुभएको छ। त्यो सेक्युरिटी गार्डलाई उसले भन्छ बाबु छोड्दै भन्छ, स्वाट्टै गइहाल्छ। यदि हाम्रो शरीरलाई उपयुक्त चिज हो भन्ने यो माथिको हाम्रो चाहिँ ब्रेनले क्याच गरिदियो भने within 30 second it goes in our stomach. यदि त्यो क्याच भइदिएन भने उसले के भन्छ, बाहिर फाल बाबु यसलाई भन्छ। हेर्नुहोस्, तुरुन्तै बाहिर जान्छ। तर मानव त्यति सजिलो छैन। मानवले के गर्छ, आफूले खर्च गरेको छ, मिठाई नभए पनि पेटको समस्या छ, भोक टार्नु पर्नेछ, अनि उसले बाहिरबाट प्रेसर क्रिएट गर्छ अथवा मसल प्रेसर क्रिएट गर्छ कि चबाउँछ, मुस्किलले खान्छ, अथवा उसले पानी लिन्छ, पिरो लिन्छ, अमिलो लिन्छ, जबरजस्ती छिराउँछ। तर हेर्नुहोस् हाम्रो कति ठुलो व्यवस्थित छ मानव क्रियाकलापलाई भन्नुहुन्छ भने अब फेरि स्पाइनल कर्डलाई चुनौती आउँछ, होइन हाम्रो शरीरभित्र त यो चिज त छिरो, यसले त हाम्रो शरीरको चाहिँ यो टोटल हाम्रो जे पद्धति छ त्यसलाई त बिगार्न सक्छ भनेपछि भित्रपट्टि हाम्रो हर्मोनलाई उसले खबर गर्छ, बाबु मानव जीवन त्यति सजिलो रहेनछ, यिनीहरूलाई भित्र पठाए, यसलाई जे भए पनि कन्ट्रोल गरेर बाहिर पठाइदेऊ भन्छ है। अनि उसले एन्टिबडी फर्मेसन गर्छ, एन्टिबडी भनेको रोग प्रतिरोधात्मक शक्तिको विकास गर्छ त्यहाँ, अनि त्यो भित्र भएको खाद्य पदार्थलाई उसले जसरी पनि बाहिर फालिदिन्छ। यसको अर्थ एकछिन पछाडि टार्र ढुर्र गड्याङ गुडुङ नपस्ने अपच हुने, either from diarrhoea or from vomiting बाहिर फालिदिन्छ। हेर्नुहोस्, एउटा यो स्वचालित यन्त्र यति व्यवस्थित ढङ्गले चलेको छ भने हाम्रो जीवनको यो दैनिक पद्धतिलाई सञ्चालन गर्ने खाद्य पदार्थहरूलाई हामीहरूले कति व्यवस्थित बनाउनु पर्ने रहेछ भन्ने कुराको कल्पना होइन र यो पद्धति होइन र यो, होइन र प्रोसेस होइन र यो।
पक्कै पनि।
त्यसैले हामीहरूले के गर्यौँ भन्दा हामीहरूलाई छिटो चाहियो, मिठो चाहियो, जिब्राले खानु पर्यो है, नाकले खाइदिनु पर्यो, आँखाले खाइदिनु पर्यो। हाम्रो चाहिँ जिब्रो, नाक र आँखाले खाने चिजहरूलाई धेरै हामीहरूले प्रफुल्ल गऱ्यौँ। यहाँ बजारमा किन्न जानुहुन्छ, कहिल्यै किरा परेको तरकारी लिएर आउनुहुन्छ र बडा कठिन छ नि, होइन? घुन परेको मकैको चामल, घुन परेको चाहिँ धानको चामल किनेर ल्याउनुहुन्छ, उल्टै गाली गर्नुहुन्छ बजारमा है। घुन किन पर्यो, किरा किन लाग्यो? अब मानवले सोच्नु पर्यो, तपाईँ हामीहरूले सोच्नु पर्यो कि बजारमा चामल किन्दा घुन परेको छ भने किनेर ल्याउने, त्यहाँ विषादी छैन है, केमिकल इन्सेक्टिसाइडहरू त्यहाँ प्रयोग भएको छैन है भनेर सम्झिनु पर्यो। तरकारी किन्दा सलक्क परेको चिल्लो होइन, होइन फुस्रो फुस्रो टाइपको है, जहाँ किराले अलिअलि पात सात खाएको छ भने that is better, त्यो किन्नु पर्यो हामीहरूले। यसको अर्थ के सम्झिनु पर्यो भने त्यो जे जीवन छ त्यो तरकारीको रूपमा आएको जीवन, अन्नको रूपमा आएको जीवन, खाद्य पदार्थको रूपमा आएको जीवन चाहिँ विषादी रहित छ है भनेर। त्यसैले विषादी रहित चिजहरूको उत्पादन र प्रयोगमा अबका हाम्रा आगामी दिनहरू अगाडि बढ्नुपर्छ। त्यसमा हिजो हाम्रा बाबुबाजेहरूले जे गरे पढेर गरे, नपढिकन गरे, अथवा उनीहरूसँग चाहिँ यस्ता फेसिलिटिजहरू नपुगेर गरे, जे गरे ठिक गरे। त्यो गरेको चिजलाई हामीहरूले अब कल्चरल रूपमा त्यसलाई अगाडि बढाउने, बचाएर लिएर जाने। र मलाई लाग्छ अहिले होल कन्ट्रीकै पोलिसी अर्ग्यानिक फार्मिङलाई विशेष प्राथमिकता दिने भनेर आयो, राष्ट्रको पोलिसी होइन। अहिलेको चाहिँ खाद्य सुरक्षाको कुरा अघि यहाँले गर्नुभएको थियो, खाद्य सुरक्षाको बारेमा नेपालको संविधानले बोल्दाखेरि यही भाषा बोल्यो। अहिले स्थानीय सरकार सञ्चालन ऐन आएको छ, यही भाषा बोलेको छ, ताकि अब हामीहरूले चाहिँ अर्ग्यानिक फार्मिङलाई बढीभन्दा बढी दिने। त्यो भनेको के हो त? प्राङ्गारिक मल उत्पादन गर्ने। प्राङ्गारिक मल उत्पादन गर्नको निम्ति हामीसँग चाहिँ चुरे क्षेत्रमा यत्रो झार जङ्गलहरू छ होइन, यो झार जङ्गललाई कम्पोस्ट मल बनाउने प्रविधिमा किन प्रयोग गर्दैनौँ हामी? त्यो जङ्गलका रुखलाई कसरी मल हालेको छ र? छैन नि, तर त्यो त बढ्या बढै छ नि, होइन र? बढ्या बढै छ रुख त। कारण के हो त भन्दाखेरि त्यसको पात झर्छ, मल बन्छ, जान्छ। भनेपछि त्यो रुखलाई पुग्ने पात छोड्ने, धेर भएको पातलाई बटुलेर मल बनाउने। गाई भैँसीको गोबर छ, त्यसलाई मलको रूपमा लिएर जाने, गड्यौले मलको डेभलप गर्ने होइन। अब यी कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने एउटा पक्ष। अर्को पक्ष हामीसँग प्राइमरी प्रिजर्भेटिभ भन्छौँ हामी है। प्राइमरी प्रिजर्भेटिभ भनेको केमिकल चाहिँ प्रिजर्भेटिभ होइन। जस्तो खाद्य पदार्थ संरक्षण गर्न चिनी, यो प्राइमरी प्रिजर्भेटिभ, नुन प्राइमरी प्रिजर्भेटिभ, तेल प्राइमरी प्रिजर्भेटिभ भने जस्तै उत्पादन हुँदै गरेको वस्तुलाई उसको इनप्लान्टमै संरक्षण गर्नको निम्ति प्राङ्गारिक विषादीहरूको प्रयोग गर्नु पर्यो। प्राङ्गारिक विषादी भनेको किरा फट्याङ्ग्रा चाहिँ नलागोस्, किराले त्यसलाई नोक्सानी चाहिँ नगरोस्, तर तपाईँ हाम्रो शरीरमा त्यो खाद्य पदार्थ आउँदाखेरि प्राङ्गारिकको रूपमै आओस्, केमिकलको कुनै पनि रेजिड्यू त्यहाँ नरहोस् भन्नेतर्फ अब हाम्रा कार्यदिशा अगाडि बढ्यो भने मलाई लाग्छ निकट भविष्यमा जे अहिलेको हाम्रो सङ्कट छ त्यो सङ्कटबाट हामी मुक्त हुन्छौँ।
पक्कै पनि। सर, हामी अन्तिममा छौँ, अझै हामीले यता वित्तीय संस्थातिरको विषयलाई जोड्न पर्ने, अब अन्तिममा छौँ।
प्लिज। ठिक छ, ठिक छ। हजुर
अब यहाँहरूको संस्था भनौँ, अब आफै यो ब्याङ्कको चाहिँ आफै अध्यक्ष पनि हुनुहुन्छ, कृषि क्षेत्रको लागि के गर्दैछ ब्याङ्कले, अलिकति जानकारी दिनुहोस् न।
हजुर, राइट। अब यो ब्याङ्क नेपालको पछिल्लो समय सबैभन्दा पछि दर्ता भएको ब्याङ्क हो। हामी करिब करिब 5 वर्ष क्रस गरेका छौँ। अहिले नेपाल सरकारले र नेपाल राष्ट्र ब्याङ्कले कमसेकम कृषिको क्षेत्रमा 15 देखि 20% लगानी न्यूनतम हुनुपर्छ भनेको छ। हामीहरूले केही यस्तो विषयहरूलाई अँगालेका छौँ जहाँ चाहिँ व्यावसायिक तरकारी खेतीमा हाम्रो विशेष प्राथमिकता हुन्छ, व्यावसायिक कृषि फर्ममा अत्याधिक प्राथमिकता हुन्छ र बाख्रा पालन, खसी पालनमा हामीहरूले आफै प्रमोट गरेका छौँ। मोरङको चाहिँ यो दरबेसा क्षेत्रमा हाम्रो प्रमोसनमा बाख्रा पालन एउटा व्यवसाय नै सञ्चालन भयो। अब नेपालमा मासु मात्रै पनि अत्यन्त धेरै आयात हुने, झन्डै झन्डै तरकारीजन्य पदार्थ अब मात्रै नेपाल अलिअलि सस्टेन हुँदै गएको, नभए त पहिले करिब करिब ठान्नुहुन्छ नि 60 देखि 70% तरकारी सबै भारतबाट चाहिँ यतातिर आयात भएर आउँथ्यो होइन। अहिले अलिकति डेभलप भएको छ। पहाड एरियाले चाहिँ यो बेमौसमी तरकारीहरूको व्यवस्थापनलाई अलिकति अगाडि बढाइदियो हुनाले हामी सेफ भएका हौँ। र अहिले करिब करिब यो हाम्रो संस्थाले, ब्याङ्कले सबै ब्याङ्कहरूलाई त्यो क्षेत्रमा लगानी लगाइदिनुपर्छ, लगाउनु पर्दो रहेछ भन्ने भावनाको विकास गर्यो र राष्ट्र ब्याङ्कको नीतिलाई फलो गरिरहेको छ। र अहिले पनि हाम्रो झन्डै झन्डै 25% भन्दा माथि नै हाम्रो लगानी चाहिँ कृषि क्षेत्रमा छ, कृषि क्षेत्रमा लगानी।
कृषि क्षेत्रमा चाहिँ लगानी छ। अन्तिममा छौँ, यति बेला लाखौँ दर्शकहरूले देशभरबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अन्त्यमा मैले भन्नुपर्दाखेरि हाम्रो जीवन अत्यन्तै अमूल्य जीवन छ। यो जीवनलाई हामीहरूले पालन पोषण गरेर हुर्काउने मात्रै होइन, संस्कार पनि सँगसँगै दिएर भावी सन्ततिलाई अगाडि बढाउन जरुरी छ। त्यसैले अघि मैले भने हाम्रो जीवन स्वचालित यन्त्र भएको नाताले स्वचालित यन्त्र सञ्चालन गर्न चाहिने लुब्रिकेन्ट्सहरू, न्युट्रिएन्ट्सहरू जे जति छ त्यो हाम्रो शरीरलाई कतै कुनै ढङ्गले केमिकलले असर नगर्ने खालका खाद्य पदार्थहरूको प्रयोग गरौँ र त्यो बानीको विकास गरौँ। हाम्रा पुर्खाहरूले जे स्थापित गरेका थिए त्यो स्थापित कल्चरलाई संरक्षण गरेर अगाडि बढौँ। पक्कै हामी एक दिन विश्वमा यो उत्पादनको क्षेत्रमा पहिलो धनी मुलुकको रूपमा पो विकसित हुन्छौँ कि। मैले जोड्नु पर्दा यहाँहरूलाई भन्छु, जापान र नेपालको उदाहरण दिने गर्छु म, यो विषयलाई यहाँहरूले भनिदिनु भए पनि हुन्छ। जापान प्राकृतिक स्रोत र सम्पदाको हिसाबले विश्वको सबैभन्दा गरिब मुलुक हो, तर अर्थतन्त्र र मानव संसाधनको विषयले सबैभन्दा धनी देश हो, राइट। नेपाल अरेबियन कन्ट्री छोडेर प्राकृतिक स्रोत र सम्पदाको हिसाबले तेस्रो धनी मुलुक हो, तर मानवीय स्रोत र साधन र आर्थिक हिसाबले मैले भन्नु पर्दैन, यहाँहरूले नै बुझिहाल्नुहुन्छ। त्यसैले अब मानवीय स्रोत र साधनको विकास गरेर हामीहरूले हाम्रो अर्थतन्त्रलाई विकास गर्ने, त्यति दुईटा काम हाम्रो अर्थतन्त्र विकास गर्न मानवीय स्रोत र साधनको सक्षमतालाई एड गर्न सक्यौँ भने स्वत we can win in the world.
विश्वमै हामी जितेर जान सक्छौँ। जसरी वातावरण संरक्षणमा हामी रोयल्टी लिइरहेका छौँ, हामी पनि अर्ग्यानिक उत्पादनमा रोयल्टी किन नलिने? हाम्रा चिजवस्तुहरू विदेशमा निकासी किन नहुने? हामीहरूले चाहिँ डलर उत्पादन किन नगर्ने? बाहिरी देशको चाहिँ अहिलेको व्यापार घाटालाई दसौँ गुणाले घटाउन नसक्ने अवस्था हाम्रो के छ र? छैन नि। त्यसैले मानवीय स्रोत र साधनको विकास गरौँ, हाम्रा परम्परागत कल्चरल फुड आइटमहरूको डेभलपमा हामी अगाडि बढौँ र मानवीय कल्चरको सँगसँगै विकास गरेर लिएर जाउँ, पक्कै we can win, हामी जित्न सक्छौँ।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते सर।
हस् हस्, ल धेरै धेरै धन्यवाद कृषि टिभी र कृषि टिभीको सपरिवारलाई। Thank you very much.
हस्, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। उहाँको संवाद सँगसँगै आजको लागि कृषि संवाद यति नै। हामी भोलि नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा नयाँ अतिथिको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।